तिमी मेरो साइडको उसको साइडको जान्छु।
गाउँ चाहिँ सब खाली छ नि। उफ, डिब्बा आयो, खाली डिब्बा गयो फेरि। आऊ आऊ सेतु, आऊ सेतु, सेतु, किन कराएको? डर लाग्यो, डर लाग्यो। काम हुँदैछ यहाँ। ऊ माथि गणेशको मूर्ति। म नेपाल हाँसेको हेर्न। मेथलाङ टोल विकास संस्था तथा आमा समूहको द्वारा निर्मित मेथलाङ। ल त्यो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले आफैलाई एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ।
जिन्दगीमा कहिले कहिले आफैलाई माया गरी एउटा भुल गरे मैले, एउटा भुल यस्तो पनि हुँदो रहेछ। जिन्दगीमा कहिले कहिले आफैलाई माया गरी एउटा भुल गर मैले, यस्तो पनि हुँदो। खै के हो के यार, गाउँतिर नि कुरै बुझ्न सकिन्न यार। टहरोभरि तरकारी राखेर शोक सभामा बस्या हो कि के हो, त्यो कालीमाटी हो कि, यो गाउँतिर नि बुझ्ने हैरान छ यार। यो गाउँ है साहब, यहाँ दिल लगाना नहीं पड़ता, दिल लग जाता है। ये गाउँ है साहब। यो मार्केट बनिसक्यो यार, मेथलाङ भन्दा तल हो, बनिसक्यो। हेलो एभ्रीवान, नमस्ते। म चाहिँ अहिले चाहिँ मेथलाङभन्दा तलपट्टिको गाउँमा आइसकेको छु। मौसम चाहिँ धेरै खतम छ पोखरामा, एकदम हुस्सो लाग्यो। यो हुस्सो कि तुएलो भन्छ के भन्छ होइन, यस्तो वातावरण एकदम धमिलै छ के होइन। एकदम मौसम क्लियर भइदिएको भए एकदम जहाँबाट पनि माछा पुछ्रे देखिने होइन, एकदम राम्रो ठिक हुन्थ्यो। हिमालहरू देख्न पनि चुट्टी कहाँ कहाँ पुग्नु पर्थेन। यो चाहिँ प्रतीक्षालय हो पहिलाको। हेलो एभ्रीवान, नमस्ते, welcome to my new video guys. म चाहिँ अहिले मेथलाङमा छु अनि होटल 16 इनमा छु। त्यसकै बाहिर ठ्याक्कै अगाडि उभिरहेको छु। अनि यतापट्टि टिपिकल खाजा घर छ, यतापट्टि ठ्याक्कै टिपिकल खाजा घर। अनि 2 वर्षको भाले, 2 वर्षको भाले म देखाउन जाँदैछु। अनि अब फर्सीको मुन्टाहरू तयार हुँदैछ है, पोखरावासीहरू तयार हुनु होला, च्याप्प लाएर है फर्सीको मुन्टाहरू। अब यता यो भाले ठ्याक्कै 2 वर्षको भाला चाहिएमा मलाई सम्पर्क गर्नु होला, मैले तपाईँहरूलाई उपलब्ध गराइदिन्छु है। यहाँ म अनि यता टिपिकल खाजा घर, सो टिपिकल खाजा घर होइन, यतातिर ओ होइन ट्याक्क यहाँ एकदम धेरै रोमान्टिक छ यो गाउँ, एकदम एकदम चिल गाउँ हो यो, गाउँ नै हो यो। आउनु होला मजाले घुम्न रुम्न झुम्न होइन। यतातिर यहाँ रेस्टुरेन्ट यहाँ ऊ छ, खाजा घर छ, ट्याक्क लगाएर। यो हाम्रै गाउँ हो होइन, 10-15 मिनटको बाटो एकछिन दौडेर आएपछि होइन। यता भैँसीहरू छ, मकैहरू छ होइन, दुध मही, दुध मही दही। यता होटेल, यो होटेल यहाँ आएर बस्ने खाने होइन, लोकल कुखुरा ढिँडो सिँडो सबै भालेहरू त्यहाँ माथि पाइन्छ, टक्क आउने। यता पार्किङ यहाँ हो पार्किङ, त्यही भएर आउनु होला गाइज। हामी त आउने जाने यस्तो।
त्यो पछाडि पनि छ, त्यो घर पनि हो। चुज गरी गरी सुत्नु पाइन्छ। ऊ त्यो पछाडिको घर पनि हो। अनि यता यो चाहिँ प्राइभेट घर हो यो। अब फर्सीको मुन्टाहरूले मार्केट लिनेवाला छ यी। यस्तो छोडिदिने हो फर्सीको मुन्टाहरू यस्तो पलाउँदैछन्। अनि धेरै आश चाहिँ नगर्नु होला है पोखरावासीहरू। यी लोकल टमाटर रहेछन् यी लगेर। म बिहानै आइपुगेको थिएँ है, ठ्याक्कै अहिले यहाँ टमाटर लिएर बेच्न राख्नु भएको रहेछ। तल पठाउनु पाए भए त धेरै राम्रो हुन्थ्यो घरै। अब पठाउने हो? ए ल ल, अब गाउँ भने गाउँ हो कि अर्ग्यानिक चिजहरू भेटिन्छ के होइन। त्यही हो, एकदम सो ब्युटिफुल गाइस। अब झर्नु लागेको है, आज सारङकोट पुगेर झरेको। साथीहरू चाहिँ उतैबाट सारङकोटबाट तल झऱ्यो, म चाहिँ यहाँसम्म गाडीमा आयो। अनि त्यसपछि अब थोरै ब्रेक, अब यताबाट झर्छु गाइस। मेरो वेट चाहिँ हेभी वेट नै हो, तर पनि यत्रो टाइम यस्तै टाइप टाइप मिलेको चाहिँ गाउँहरू यहाँ धेरै छ क्या। अब चाहिँ ओहो, मैले थोरै गल्ती गरेँ क्या, अर्को रुट जानुपर्ने। यो रुट त मलाई धेरै लास्ट लङ पर्छ कि, यो रुट अलि लामो छ, यो लामो रुट वाला बाटो हो। रक गार्डन, रक गार्डन, त्यो पछाडिको चाहिँ रक गार्डन हो। Hi hi hi,